नमस्कार, नेप्से फेरि पनि स्वागत छ। सो एकदम फ्लक्चुएटिङ मार्केटमा हामी चलिरहेको छौँ, अलि कन्फ्युजिङ हुनसक्छ, के के भइरहेको छ, के के चाहिँ हाम्रो इन्डिकेसनहरू देखिरहेका छौँ अनि फ्युचर प्लानिङहरू कस्तो हुनसक्छ त त्यो अनुसार चाहिँ हामी हेरौँ। सो प्रिभियसली पोइन्ट आउट गरेको जुन यो सपोर्ट लेभल थियो, यसको ब्रेकपछि चाहिँ बजारले चाहिँ एउटा राम्रो चाहिँ सेलिङ प्रेसर चाहिँ हामीले एक्सपिरियन्स गरेको छौँ। सँगसँगै हल्का फुल्का यहाँ बाइङ प्रेसरहरू पनि हामी चाहिँ देख्न चाहिँ पुगिरहेको छौँ। सो यो रेन्जमा चाहिँ हामी आरएसआई डाइभर्जेन्स चाहिँ देखिरहेको छौँ भनिरहेको थियौँ, तर त्यसको साथै केही पनि हाम्रो बाइङ प्रेसर नआएको हुनाले चाहिँ अलिक डरलाग्दो साइनहरू चाहिँ अझै पनि देखिरहेको छ भनेको थियौँ हामीले अघिल्लो हप्ता। अहिले पनि सेलिङ प्रेसर चाहिँ कन्टिन्यू गरेर चाहिँ अझै लोवर लो बनाएर सो 2577सम्म चाहिँ पुग्न गएको थियो भने रिसेन्टको तपाईँको दुई दिनमा चाहिँ राम्रो बाइङ प्रेसर आएर फेरि आवरलीमा चाहिँ प्रिभियस तपाईँको हाई चाहिँ ब्रेक गर्नु पुगेको छ। सो कन्फ्युजिङ सिग्नलहरू हुन सक्छन्, हामी के भइरहेको रहेछ चाहिँ राम्ररी हेरौँ। पहिला चाहिँ विकलीमा जाउँ, हाम्रो लङ टर्म तपाईँको भ्यूहरू चाहिँ क्लियर हुने गर्दछन्। सो विकली क्यान्डल यो पालिकोमा चाहिँ एउटा राम्रो ह्यामर प्याटर्न चाहिँ बनाउन पुगेको छ। बजार चाहिँ हाम्रो सेलिङमा गइरहेको छ भने ह्यामर प्याटर्न देख्दाखेरि चाहिँ ह्यामर प्याटर्नमा गएपछि चाहिँ अब चाहिँ यो सेलिङ प्रेसर रिभर्स भएर चाहिँ अब बजार चाहिँ फेरि पनि माथिको बाटो चाहिँ दिन सक्ने इन्डिकेसन चाहिँ हुने गर्दछन् र एउटा क्यान्डलस्टिक प्याटर्न चाहिँ त्यो हो। सो फर्दर हेर्दा चाहिँ अरू के के हामी देख्न सक्दो रहेछौँ अहिले। सो अहिलेको एक दुई दिन चाहिँ केही हामी कन्फ्युजिङ भएको हुनाले चाहिँ अझै पनि सो एउटा लङ्गर टर्मको चाहिँ भिजन चाहिँ हामी हेर्न जाँदैछौँ। सो पहिला चाहिँ राम्ररी जुन यो रेन्जमा चलिरहेको बजार थियो त्यसमा चाहिँ एक्सप्लोसिभ ब्रेकआउट दिएर चाहिँ अहिले भने चाहिँ करेक्सन, त्यसका साथै एउटा कन्सोलिडेसन फेज, एउटा साइडवेज मुभमेन्ट जस्तो चाहिँ गइरहेको रहेछ। सो फेब्रुअरीको महिनातिर चाहिँ राम्रो तपाईँको बाइङ प्रेसरहरू देखेको हुनाले चाहिँ यो साइडवेज मुभमेन्टलाई चाहिँ ब्रेक गरे हो कि होइन, फेरि पनि हाम्रो चाहिँ अपवर्ड मुभमेन्ट चाहिँ यहाँबाट सुरु हुने हो कि, अनि यो अपवर्ड मुभमेन्ट चाहिँ सुरु हुने हो भने फेरि पनि हाम्रो चाहिँ यहाँ बुल रन चाहिँ सुरु हुने भन्ने एक्सपेक्टेसन भइरहेको थियो भने मार्चको बिगिनिङबाट चाहिँ एउटा सुटिङ स्टार प्याटर्न, त्यसपछि फलोअप गरेर दुइटा राम्रो चाहिँ होइन बोल्ड क्यान्डल बनाउन पुगेको थियो। त्यसपछि फेरि पनि हामी चाहिँ अहिले साइडवेज प्याटर्नमा चलिरहेको छौँ कि जस्तो पनि देख्न चाहिँ पुगेको छौँ। सो अघि नै भनिहालेँ, योपालि चाहिँ होइन एउटा ह्यामर प्याटर्न चाहिँ बनाउन पुगेको रहेछ। प्रिभियस विकहरूको जुन बोल्ड सेलिङ प्रेसर थियो त्यसलाई चाहिँ काउन्टर गर्न अहिले ह्यामर प्याटर्न बनाउन पुगेको रहेछ। सो यसले चाहिँ कसरी प्ले आउट गर्नेछ चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। सो हाम्रो लङ टर्म भ्यू चाहिँ यहाँबाट इस्ट्याब्लिस भयो है। एक्सप्लोसिभ बाइङ प्रेसर पछि चाहिँ होइन हल्का करेक्सन अनि त्यसपछि साइडवेज मुभमेन्टमा चाहिँ बजार बसिरहेको रहेछ भनेर चाहिँ अहिले हामी थाहा पाउन सक्छौँ। अझै डेलीमा नि गएर हेरौँ फर्दर हाम्रो चाहिँ अझै बढी इन्फर्मेसन, त्यसपछि हाम्रो area of support, area of रेजिस्टेन्सहरू चाहिँ यहाँबाट हामी हेर्न सक्ने हुन्छौँ। सो एरियाको सपोर्टहरू कुरा गर्छौँ भने चाहिँ एकदम डिस्टिङ सपोर्ट रेन्ज चाहिँ अहिलेको लागि चाहिँ 2758को रहेको छ। यसमाबाट हामीले अहिले चाहिँ हल्का फुल्का सपोर्ट चाहिँ देखिरहेको छौँ होइन। प्रिभियसली मेन्सन गरेको हल्का फुल्का सपोर्ट रेन्जहरू चाहिँ ब्रेक गर्दै गएको हुनाले यहीँबाट चाहिँ तपाईँको बाइङ प्रेसर आएर फेरि चाहिँ तपाईँको यो बुल रन सुरु हुन्छ, अप ट्रेन्ड राम्रो स्ट्रङ अप ट्रेन्ड सुरु हुन्छ भनेर चाहिँ भनिहाल्न मिल्दैन। हल्का फुल्का आरएसआई डाइभर्जेन्सहरूको कुराहरू आवरलीमा चाहिँ हेर्नुपर्ने हुन्छ अनि केही तपाईँको चार्ट प्याटर्नहरू आउँछ भने चाहिँ अनि त्यसपछि चाहिँ हामीले अलिक बढी कन्फिडेन्सका साथ चाहिँ हामीले भन्न सक्छौँ। सो यो सपोर्ट रेन्ज चाहिँ अहिलेको लागि यहाँ हामीले फर्म गरिसकेको छौँ। सो डेलीमा पनि हामी लङ टर्म हेर्छौँ भने चाहिँ पहिलाकै इमेजहरू चाहिँ फर्म भइरहेको हुन्छन् भने हल्का हामीले चाहिँ जुम इन गरेर सर्ट टर्म हेर्न खोज्छौँ भने चाहिँ होइन हायर हाई हायर लो चाहिँ यहाँबाट फर्म भइरहेको थियो भने प्रिभियस तपाईँको हायर लो चाहिँ यहाँबाट ब्रेक भएर चाहिँ यो चाहिँ डाउन ट्रेन्डमा गएको जस्तो पनि हामी चाहिँ यहाँबाट देख्न पुगिरहेको छौँ। हामी इन्डिकेटरहरू पनि युज गर्ने गर्छौँ, एउटा भिजन चाहिँ अझै क्लियर बनाउनलाई अझै बायसहरू चाहिँ हामीले बिल्ड गर्नलाई चाहिँ हामीले इन्डिकेटरहरू युज गर्छौँ। सो 50 पिरियड मुभिङ एभरेज चाहिँ तल ट्रेड भइरहेको छ भने आरएसआई पनि 44मा आइपुगेको रहेछ। अहिले आरएसआई पनि 32सम्म चाहिँ पुगिसकेको रहेछ, जुन भनेको चाहिँ सेलिङ प्रेसर चाहिँ स्ट्रङ देखिएको छ, सेलिङ मोमेन्टम चाहिँ होइन स्ट्रङमा पुगिसकेको छ भने अहिले चाहिँ हल्का फुल्का करेक्सन देखिएको जस्तो नि देखिरहेको छौँ। सो अझै हामी आवरलीमा गएर पनि हेरौँ, अझै पनि डिटेल हाम्रो भ्यू चाहिँ यहाँबाट देख्न सक्छौँ। आरएसआई हेर्छ भने स्ट्रङ ओभरसोल्ड चाहिँ देखिरहेको थियौँ, अझै हायर लो बनाउँदाखेरि चाहिँ हामीले है त हल्का फुल्का चाहिँ आरएसआई डाइभर्जेन्स चाहिँ यहाँ दिएको जस्तो चाहिँ देखिरहेको छौँ। सो एक दुईचोटि टेस्ट भइसकेको र रिसेन्टली पनि यहीँ टेस्ट भएको हुनाले चाहिँ यो सपोर्ट रेन्जलाई चाहिँ हल्का मानेको जस्तो यहाँबाट चाहिँ राम्रो एउटा पम्प चाहिँ यहाँबाट चाहिँ एउटा राम्रो चाहिँ तपाईँको बाइङ प्रेसर पनि देखेको जस्तो चाहिँ छ। अब भने आवरलीमा ट्रेन्डको कुरा गर्छौँ भने चाहिँ एउटा स्ट्रङ तपाईँको सेलिङ प्रेसर होइन, एउटा स्ट्रङ तपाईँको सेलिङ प्रेसर, त्यसको साथै हल्का फुल्का कन्सोलिडेसन चाहिँ दिएर गएको जस्तो देखिएको छ। प्रिभियस तपाईँको लोवर हाईलाई ब्रेक गरेर माथि जाँदा पनि अहिले चाहिँ 50 पिरियड मुभिङ एभरेज चाहिँ मुनि नै ट्रेड भएको हुनाले अहिले चाहिँ बायस चाहिँ सायद हामीले डाउन ट्रेन्डको नै राख्नुपर्ने हुन्छ। अब अझै पनि यहाँबाट सस्टेन ग्रोथ लिएर तपाईँको होइन 50 पिरियड मुभिङ एभरेज पनि माथि चाहिँ तपाईँको ब्रेक लिन सक्ने, त्यसपछि चाहिँ तपाईँको कन्सोलिडेसनमा गएर चाहिँ होइन फेरि पनि राम्रो सिग्नलहरू देखाउन सक्छ भने चाहिँ त्यहाँबाट चाहिँ बाई गर्दा चाहिँ बेस्ट हुन्छ। अहिले भने चाहिँ हामी वेट एन्ड वाचमै बस्नुपर्ने हुन्छ। सो हल्का फुल्का प्रिडिक्सनहरूतिर गइहालौँ। सो प्रिडिक्सनहरूतिर चाहिँ लागिहालौँ, अबको मुभहरू चाहिँ के कस्तो आउला, त्यही अनुसारले हाम्रो प्लेहरू चाहिँ कस्तो बनाउन सक्छ भनेर हेरौँ। सो जेनरल तपाईँको बायस मैले भनि नै हालेँ, विकलीमा चाहिँ तपाईँको लङ टर्म बायस हेर्छ भने चाहिँ अझै पनि हामी चाहिँ अपट्रेन्ड चाहिँ राख्नुपर्ने हुन्छ, अहिले चाहिँ साइडवेज मुभमेन्टमा गएको जसरी हामीले यहाँ बुझ्न सक्छौँ। तर डेली र आवरलीमा चाहिँ स्ट्रङ सेलिङ प्रेसर अहिले देखेको हुनाले बाई गरेर चाहिँ हतार गर्न नपर्ने जस्तो सिचुएसन चाहिँ देखिएको छ।
अझै पनि सेलिङ प्रेसर चाहिँ तपाईँको यहाँबाट मेन्टेन हुन्छ भने फेरि पनि यो सपोर्ट रेन्जलाई चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ। यो सपोर्ट रेन्ज चाहिँ कसरी रियाक्ट गर्दो रहेछ हामी हेर्नुपर्ने हुन्छ। यहाँबाट डबल बटम जस्तै केही होइन प्याटर्न बनाउँदै जाने हो, अझै पनि आरएसआई डाइभर्जेन्स चाहिँ तपाईँको कन्टिन्यू गर्ने हो। अनि त्यसपछि हामीले यहाँबाट स्ट्रङ चाहिँ तपाईँको बाइङ सिग्नलहरू चाहिँ यहाँबाट दिन्छ भने बजारको मोमेन्टम चाहिँ फेरि चाहिँ पोजिटिभतिर सिफ्ट भयो भनेर हामीले भन्न सक्छौँ। अनि अहिलेको जुन घटेको चाहिँ एउटा ओभर रियाक्सन होइन, एउटा न्युजहरूपट्टिको ओभर रियाक्सन भनेर हामीले मान्न सक्छौँ। भने दिँदैन होइन, यो सपोर्ट रेन्जले पनि होल्ड गर्दैन, सँगसँगै तलको सपोर्ट रेन्जहरूले पनि होल्ड गर्दैन भने चाहिँ हामी फेरि पनि विकलीमा जानुपर्ने हुन्छ। अनि विकलीको लेभलहरू चाहिँ हामीले टेस्ट गर्नुपर्ने हुन्छ। सँगसँगै 50 पिरियड मुभिङ एभरेज पनि अब चाहिँ नजिक नजिक चाहिँ आउन लागिसकेको जस्तो चाहिँ देखिरहेको छौँ। तिनीहरू पनि ब्रेक गर्छन् भने चाहिँ अनि साँच्चीकैको डरलाग्दो सिचुएसन चाहिँ त्यहाँबाट फर्म हुने गर्छ। तर मोस्ट लाइकली चाहिँ त्योसम्म सिचुएसन चाहिँ नजाला। फन्डामेन्टली नै तपाईँको इकोनोमीमा एफेक्ट गर्ने होइन, नेप्सेलाई एफेक्ट गर्ने खाले त्यस्तो केही क्याटलिस्टहरू चेन्जहरू आइसकेका छैनन्। मेन कुरा चाहिँ तपाईँको होइन बजार चाहिँ सेलिङतिरै जानेछ, अझै पनि होइन सेलिङ चाहिँ देखिनेछ भने त्यही हो आरएसआई डाइभर्जेन्स मेन कुरा हेर्नुपर्ने हुन्छ। त्यसपछि एउटा स्ट्रङ चाहिँ तपाईँको होइन बाइङ सिग्नल, तपाईँको केही चार्ट प्याटर्न होइन बाइङ सिग्नल चाहिँ तपाईँको चार्ट प्याटर्न जस्तै डबल बटम हुन्छ होइन, हेड एन्ड सोल्डर पनि हुन्छ तपाईँको होइन, त्यस्तो केही फर्म हुन्छ भने चाहिँ अनि चाहिँ बल्ल चाहिँ होइन बाइङ गर्नतिर लाग्दा हुन्छ भने होइन। पहिलाको सेलिङ प्रेसर चाहिँ पचाइसकेको छ, अब चाहिँ भने बजार बाइलाई चाहिँ रेडी हुन्छ भने अब यहाँबाट फेरि पनि एउटा राम्रो अपमुभ आउँछ भने चाहिँ होइन बिचमा चाहिँ एउटा कन्सोलिडेसन चाहिँ आउनै पर्ने हुन्छ होइन। एउटा सानो प्याटर्न मात्रै फर्म भएर त्यहीँबाट ब्रेकबाट जान्छ, रेन्जमा नआइकन जान्छ भने चाहिँ कन्सोलिडेसनको ब्रेकपछि मात्रै चाहिँ बाई गर्नतिर लाग्नु होला। Thank you.